जनताले हेर्न चाहिएको त्यो कुरालाई समीक्षा गरेर हेर्नु होला।
रूपमा नेपालको राजसत्ता ल्याएर चाहिँ नारायणहिटीमा राख्ने हो, देश बचाउने हो।
अबको विकल्प राज संस्था नै हो र?
अबको विकल्प श्री 5 ज्ञानेन्द्र सरकार।
कसरी?
के देख्नु भएको छ
वीरेन्द्र सरकारलाई नै बनाउने भन्छन् नि त।
तपाईँ भाग्या राष्ट्रपति मान्नुहुन्छ कि ज्ञानेन्द्र सरकार मान्नुहुन्छ? तपाईँलाई सोधेँ मैले, यो अहिले भाग्या राष्ट्रपतिको केही अर्थ छ?
राष्ट्र
यो अहिले भाग्या पूर्व प्रधानमन्त्रीहरू नेताहरूको केही अर्थ छ? अब भाग्या होइन त, जनताले आउला लखटे होइन, कहाँ थिए हेलिकप्टरको उहाँ चाहिँ कहाँ चाहिँ झुन्डिने भनेर चाहिँ दौडिरहेको थिए।
भागेकै हुन्छ।
त्यो चाहिँ कुराहरूलाई तपाईँले याद गर्नुहोस्, केही महिनामा बिर्सिने कुरा हुन्छ। अझै पनि एमालेको पछाडि दौडिएको छ, काङ्ग्रेसको पछाडि दौडिएको छ, माओवादीको पछाडि दौडिएको छ, के अर्थ? यी सबै भागिसके, असफल भइसके, जनताले लहडिसके। अबको विकल्प भनेको राजसंस्था हो, श्री 5 ज्ञानेन्द्र सरकार हो। त्यो
सङ्गठन वडा स्तरदेखि उनीहरूको बलियो छ, तपाईँहरूको त्यो सङ्गठन देखिँदैन के?
डराएको त्यो जनताले चाहिँ त्यो साथ दिएर पो सङ्गठन भएको त। अब जनताले साथै दिएको छैन त। त्यो तिनीहरूको वडादेखिको सङ्गठन, त्यो यिनीहरूको पार्टी कार्यालय आउला लाग्दाखेरि कहाँ थियो, कहाँ थिए तिनीहरू? जोगाउन सके त? एउटा वडादेखिको केन्द्रसम्मको कार्यकर्ताले एमालेको पार्टी कार्यालय जोगाउन सके, काङ्ग्रेसको पार्टी कार्यालय जोगाउन सके, माओवादीको जोगाउन सके, स्वतन्त्र पार्टीको जोगाउन सके? अहिले ठुलो कुराहरू हुन्छ। त्यस कारणले यिनीहरू भने चाहिँ जनताबाट बहिष्कृत भइसकेका छन्। जनताबाट बहिष्कृत भएको चाहिँ यो ठुला पार्टीको पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। मिडियाकर्मीहरूले पनि यिनीहरूलाई बहिष्कार गर्ने हो, किन जाने बेकारमा? त्यसमा राजा ल्याउने हो, राजसत्ता पुनर्स्थापना गर्ने हो, त्यो बाहेक विकल्प छैन।
अहिले इन्द्रचोकमा नै होइन?
इन्द्रचोकमा जाउँ न है।
अब आजको यो प्रोग्राम कहाँसम्म जान्छ त?
आज यो जनताको साथ लिएर जनताले चाहिँ चाहे अनुसारको ठाउँमा जान्छ, जनताले जहाँ जहाँ भन्छन् त्यहाँ त्यहाँ जाने हो। हामी जनताको इसारामा हामी चलिरहेको छौँ।
धोका हो,
धोका हो, धोका हो,
विदेशी दलाल होसियार,
होसियार होसियार,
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 जेन्जीको माग पुरा गर,
पुरा गर पुरा गर,
सैन्य शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
चुनाव नेपाललाई धोका हो,
धोका हो धोका हो,
चुनाव नेपालको लागि धोका हो,
धोका हो धोका हो,
चुनाव नेपालको लागि धोका हो,
धोका हो धोका हो,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
सैन्य शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
श्री 5 महाराज सरकारको,
जय
श्री 5 महाराज सरकारको,
जय।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ, राजा चाहियो, राजा चाहियो, राजा चाहियो।
हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन,
राजा छैन भने काम छैन। के भन्न चाहनुहुन्छ अब अरू?
अरू के होइन, राजा चाहियो भन्न चाहन्छु।
यत्रो जेन्जीको सरकार बनेको छ, तपाईँहरू के बेर धैर्य गर्नुहोस्, गर्ला नि त, सरकारमा छन्, जेन्जीको सरकार हो नि त यो त, होइन र?
जेन्जीले के गर्यो त? कसले भन्यो जेन्जीको सरकार हो? जेन्जीले के गरेको छ र?
यो त विद्रोह र क्रान्तिको सरकार हो नि त।
अनि परिवर्तन चाहिँ के भयो त? कति मान्छे मरे, कति छन् हस्पिटलमा, जेन्जीले के गर्यो त?
ठ्याक्कै राजा आयो भने चाहिँ देशले निकास पाउँछ, राजा आयो भने चाहिँ देशले निकास पाउँछन्।
हजुर? निकास हुन्छ अब। पहिला पनि राजाले चलाएको देश हो, अब पनि राजै चाहिन्छ।
तर एक ताका त 62 63को आन्दोलन गरेर फ्याले हो नि त राजा, होइन र? नेपाली जनता सहभागी भएरै फ्याले होइन र? तपाईँहरूको समूह थोरै छन्, सब जनताले चाहेको राजा आउने होइन र? यहाँ त पार्टीका कार्यकर्तै छन् 80 लाख जनता, तपाईँहरू 80जनाले राजा आउँछन् त?
80जना यहाँ देख्नुभयो, अब देख्नुहुन्छ नि त तपाईँहरूले। मलाई नसोध्नु क्या?
पत्रकार हो भाइ तिमी?
फेरि आन्दोलन गर्ने, फेरि विद्रोह गर्ने। अब
गर्ने राजा ल्याउनलाई गर्ने, मलाई नसोध्नु क्या?
कि तपाईँलाई नि के पैसा ल्याएर दिएर बोलाएको हो यहाँ?
होइन।
तिमीलाई के पैसा दिएर उ गरा हो, सोध्न पठा हो?
तपाईँलाई पैसा दिएर सोध्न पठाएको
होइन, प्रश्न सोद्धा उत्तर दिनु पऱ्यो नि त।
हो
त्यसो भए
किन पैसा त्यो पनि प्रश्न हुन्छ।
प्रश्न पनि बुझेर सोध्नुपर्छ नि त।
तिमीहरू पत्र बुझेर विचार गरेर कसैको बारेमा खोज विचार गरेर प्रश्न गर न यार।
अनि यो कुनै पार्टीको होइन नि त, तपाईँले पैसा दिएर आएको भनेर प्रश्न गर्नलाई।
देशमा राजा किन चाहियो भने बताइदिनुहोस्।
हाम्रो देश बचाउन चाहियो।
महाराज सरकारको जय जय हो। नेवावासी जागौँ जागौँ, नेवावासी जागौँ जागौँ, चाहियो चाहियो चाहियो, श्री 5 महाराज सरकारको चाहियो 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 चाहियो।
श्री 5 महाराज सरकारको साई युवा शक्ति नेपाल जिन्दाबाद, साई युवा शक्ति नेपाल जिन्दाबाद।
लाज नमानौ है। अब त ज्ञानेन्द्र सरकारको सवारी हुने भयो हो भने यहाँ हजारौँ मान्छे त्यो राजाको वरिपरि घुम्छन्, त्यही राजाको फोटो बोकेर कार्यक्रम गर्दाखेरि चाहिँ किन लाज मान्ने? आउनु न, ऊ राजाको फोटो बोकेका छौँ हामीले।
जागौँ जागौँ काठमाडौँवासी जागौँ, गणतन्त्र जिन्दाबाद, गणतन्त्र।
तपाईँ हामीहरूको छोराछोरीहरू जम्मै विदेशमा, खाली मुलुकमा 80 लाखभन्दा बढी हाम्रो युवाहरू चाहिँ बाहिर गइसकेका छ। नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड मध्येमा 2 करोड मात्रै यहाँ बाँकी छ, बुढाबुढीहरू मात्रै बाँकी छ। यी बुढाबुढीहरूलाई परिचालन गरेर 3 किसिमका एमाले काङ्ग्रेस माओवादी नेताले आज हामी सबै आम जनतालाई अन्य परिस्थितिमा राखेको तपाईँहरूले हामीहरूले देखेका छौँ। यसमा भनेर कुनै किसिमले वास्ता नगर्ने वास्तविकतालाई अँगालेर आनन्द साथ बसिराखेको देखियो, तर त्यो कुरा चाहिँ होइन है। तपाईँहरू हामीहरू सबै एकत्रित भएर यदि पृथ्वी पथ भन्नाले यो देशको निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई तपाईँ हामीहरूले चिन्तन मनन गरेर मार्गदर्शन बनाएर यदि हामीहरू मैदानमा उत्रेर यो देशलाई बचाउन सकेन भने यो देशमा को नेवार, को बाहुन, को छेत्रीको उपाधि त रहन्छ? तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरू विचार गर्नुहोस्। सबभन्दा पहिले हामीलाई देश चाहियो, नेवार राज्य चाहियो, बाहुन राज्य चाहियो, राई लिम्बू राज्य चाहियो। बाहुन राज्य, नेवार राज्य, राई लिम्बू राज्य पनि हुन्छ। कहिले हुन्छ? जब यो देश जगेर्ना हुन्छ, राष्ट्रियता जगेर्ना हुन्छ, जब देशवासीको अस्तित्व कायम हुन्छ। यदि देश अस्तित्वहीन भएर गयो भने हाम्रै पार्टीका नेताहरूले यो देशलाई अन्यल अवस्थामा राखेको छ, अस्तव्यस्त गरेको छ, भ्रष्टाचारीको नायक बनेर यो देश परिचालन गरिराखेको छ। त्यस कारणले यो अन्याय, अत्याचार, भ्रष्टाचारलाई जब अन्त गर्ने प्रक्रिया संविधान संशोधन गरेर हुन्छ कि परिमार्जन गरेर हुन्छ कि कुन रूपमा यो संविधानलाई प्रक्रियाको रूपमा आम जनताले हेर्न चाहिएको त्यो कुरालाई समीक्षा गरेर हेर्नुहोला। यो कारक तत्त्व के हो, के कारणले जनताले दुःख पायो? तपाईँ हामीहरूको छोराछोरीहरू जम्मै विदेशमा, खाली मुलुकमा 80 लाखभन्दा बढी हाम्रो युवाहरू चाहिँ बाहिर गइसकेका छ। नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड मध्येमा 2 करोड मात्रै यहाँ बाँकी छ, बुढाबुढीहरू मात्रै बाँकी छ। यी बुढाबुढीहरूलाई परिचालन गरेर 3 किसिमका एमाले काङ्ग्रेस माओवादी नेताले आज हामी सबै आम जनतालाई अन्य परिस्थितिमा राखेको तपाईँहरूले हामीहरूले देखेका छौँ।
समुदायहरू कसरी काङ्ग्रेस हुन सक्छन्, नेवार समुदायहरू कसरी एमाले हुन सक्छन् र नेवार समुदायहरू कसरी माओवादी हुन सक्छन्? तपाईँहरू गणतन्त्रवादी त हुन मिल्दै मिल्दैन। किन भन्दाखेरि यो देशमा राष्ट्रसत्ताको महत्त्व, राजाको महत्त्व हामीले भन्दा बढी नेवार समुदायले बुझेको छ। नेवार समुदायलाई समेटेर नेपालका राजाहरूले यो देश चलाएका थिए। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो देशमा अब अन्तिम निर्णायक शान्तिपूर्ण आन्दोलन गर्ने समय आएको छ। राजाको पक्षमा ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनु पर्यो। नेवार समुदायको साथ चाहियो। तपाईँहरू जाग्ने कि नजाग्ने? त्यसकारणले म भन्न चाहन्छु, हामीले यत्रो जेन्जी आन्दोलन भयो, विभिन्न पार्टीहरूका आन्दोलन हुन्छन्, तर राष्ट्रिय झन्डा मुनि यो देश आज यत्रो सङ्कटमा छ, धर्म सकिएको छ, संस्कार सकिएको छ, नेवार समुदायहरूको गुठी धर्म परम्परा सारामा एनजिओ आइएनजीले आक्रमण गरेको छ। तपाईँहरू होसमा आउनुहोस्, यो सबै बचाउन राजै चाहियो। राजा पुनर्स्थापना गर्नको लागि नेवार समुदाय एक जाग्नुपर्छ, दुई जाग्नुपर्छ, तीन जाग्नुपर्छ। त्यसकारणले म भन्न चाहन्छु, आज हामी यो खाले सङ्घर्ष, यो आन्दोलन आज देशको लागि गरिरहेछौँ। हामी कुनै स्वार्थमा छैनौँ, हामी समूहको स्वार्थमा, पार्टीको स्वार्थमा, व्यक्तिगत स्वार्थमा हामी छैनौँ। राष्ट्रिय झन्डा बोकेर यो देशमा राजसत्ता पुनर्स्थापना गर्ने हामी अभियानको रूपमा, एउटा प्रचारकको रूपमा आज साई युवा शक्ति नेपाल तपाईँहरूको घर दैलोमा आएको छ। अब सुतेर नबसौँ, झ्यालमा बसेर राजा चाहियो भन्ने, किनारमा बसेर थपडी बजाएर राजा चाहियो भन्ने, मनमा राजा बोकेर बस्ने अब त्यो काम होइन। तपाईँहरू सडकमा आउनुपर्छ र केही घन्टामा यो विदेशी गणतन्त्र फाल्नुपर्छ, यो भ्रष्ट गणतन्त्र फाल्नुपर्छ, यो भेन्टिलेटरमा रहेको यो नक्कली गणतन्त्र फाल्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ, निर्मल निवासबाट ज्ञानेन्द्र सरकारलाई नारायणहिटीमा पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि हामीलाई साथ दिन हामी अनुरोध गर्न चाहन्छौँ। यसलाई हटाइदिनु न, हटाउनु हटाउनु, खै ए जा तिमीहरू हटाउ, ए हटाउ, ए हटाउ भाइ, ए जानु युवाहरू जाऊ न, जाऊ हटाउ। र आदरणीय साथीहरू, हामी जुन सङ्घर्ष र जुन आन्दोलनमा छौँ, हामी लामो समयदेखि छौँ र हामी यो देशको हितको लागि, यो धर्म बचाउन, संस्कार बचाउन भएका हाम्रा युवाहरू विदेशिएका छन्। यो देशमा युवाहरूको पुनर्स्थापना गर्नको लागि, विदेशमा रहेका युवाहरूलाई नेपालमै पुनर्स्थापना गर्नको लागि र यो जेन्जी युवा पुस्ताको आक्रोशलाई शान्त गर्नको लागि हामी राजसंस्था पुनर्स्थापना गर्न चाहन्छौँ। र राजा कहिले आउँछ भनेर कुरेर बस्ने होइन, राजा लिन निर्मल निवास कहिले जाने, म नेवार समुदायलाई भन्न चाहन्छु। किनकि काठमाडौँ उपत्यकामा रहेको नेवार समुदाय जाग्ने हो भने तपाईँहरू गुठी विधेयकमा जाग्नुभयो। आज एउटा एउटा विषयमा जाग्नुभन्दा यो देशमा गणतन्त्रको जरै उखालेर फालिदिउँ न, तपाईँहरूलाई गुठी विधेयकको समस्या पनि आउँदैन, धर्म संस्कृतिमा जुन आक्रमण भएका समस्याहरू पनि आउँदैन र तपाईँहरूको जुन अहिले भूमिमाथि जुन आक्रमण भइरहेछ बाटो बढाउने क्रममा, त्यो कुराहरूको समस्या हिजो राजा हुँदाखेरि थियो, थिएन नि। त्यस कारणले तपाईँहरूको भूमिको रक्षाको लागि, तपाईँहरूको गुठीको रक्षाको लागि, तपाईँहरूको धर्म संस्कृति परम्पराको रक्षाको लागि पनि राजसत्ता चाहियो। अब नेवार समुदायले वर्षमा दर्जनौँ चाडपर्वहरू मनाउनुहुन्छ, तर दलले सिफारिस गरेको विदेशीको इसारामा खडा भएको यो अहिले भागेको राष्ट्रपति बोलाएर तपाईँहरूले किन सम्मान गर्नुहुन्छ? तपाईँ हामीलाई माया गर्ने, यो देशलाई माया गर्ने, तपाईँहरूको सुख शान्ति समृद्धि कामना गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई बाजा गाजा सहित हात्तीमा राखेर घुमाएर गति आरोहण गराएर धर्म संस्कृति परम्पराको चाहिँ त्यो चाडपर्वमा सहभागी गराउन, त्यो पो हाम्रो शान हुन्छ त। अब अहिले यहाँ जनताले बहिष्कार गरेको राष्ट्रपति के अर्थ, जनताले बहिष्कार गरेको एमाले पार्टी के अर्थ, जनताले बहिष्कार गरेको काङ्ग्रेस पार्टीको के अर्थ, जनताले बहिष्कार गरेको माओवादी के अर्थ, र जनताले कार्यालय जलाएको यो अहिलेको घन्टी पार्टीको पनि के अर्थ? जनताले चाहिँदैन भनेर पार्टी कार्यालय त जलाएको हो नि, होइन र? त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो सम्पूर्ण देशको संरक्षणको लागि राजसत्ता चाहियो। राजसत्ता पुनर्स्थापना गर्न एक घरबाट एक जनता, यो तपाईँले एक दिन ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर अब म मेरो देशमा राजसत्ता फर्काउँछु, म नेपाल बचाउँछु, म नेपाली भएर बाँच्न चाहन्छु र मेरो पुस्तालाई पनि म नेपाली बनाउँछु भन्ने सोचले राजसत्ता फर्काउन तपाईँहरू सडकमा आउनुपर्छ। हामी तपाईँहरूको पर्खाइमा छौँ। आदरणीय जनसमुदायहरू, हामीले बारम्बार जनताको घरमा गएर आन्दोलन दिएर हामी कार्यक्रमहरू गरिरहेछौँ। जनताले सम्पूर्ण रूपमा साथ दिने हो भने त हामीले यो बारम्बार धेरैवटा कार्यक्रम गर्नै पर्दैन, किनकि राजसंस्था पुनर्स्थापना भइसकेपछि, राजा ल्याइसकेपछि मैले मेरो घरमा ल्याएर राख्ने होइन, देशकै राजा बनाउने हो। त्यो राजा त तपाईँ हामी सबैलाई चाहिएको छ नि। अझै पनि तपाईँ डरमा, त्रासमा, एमाले के भन्ला कि, काङ्ग्रेसले केही भन्ला कि भन्ने त्रासमा तपाईँहरू बस्नुहुन्छ भने तपाईँ हामी त्यो वीर गोर्खाली नेपालीको सन्तान हौँ त भन्ने क्वेसन खडा हुन्छ। हेर्नुहोस्, त्यस कारणले म भन्न चाहन्छु कसैको डर त्रासमा नबस्नुहोस्। राष्ट्रिय झन्डा बोकेर राजा फर्काउनुपर्छ। युवा पुस्ता बुढा बुढी हरेक सम्पूर्ण अग्रजहरू सडकमा आएर राजसंस्था पुनर्स्थापना गरौँ। देश अत्यन्त कठिन मोडमा छ। नेपाल बनाउने राजसंस्था कसैले ल्याइदिने होइन, तपाईँ हामीले पुनर्स्थापना गर्ने हो। ज्ञानेन्द्र सरकार जनताको पर्खाइमा हुनुहुन्छ। निर्मल निवास जाउँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु म।
किनकि यति अथाह माया गरेर यो देशमा जनताको सुख शान्तिको कामना गर्ने ज्ञानेन्द्र सरकार, राष्ट्रप्रेमी, देशभक्त, जनताप्रेमी उहाँलाई पुनर्स्थापना गर्नु नै हाम्रो अबको निकास हो। अबको निकास भनेको निर्मल निवास, अबको निकास भनेको श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण, अबको निकास भनेको राजा सहितको प्रजातन्त्र, अबको निकास भनेको जेन्जी जनता राजा एक हुने अवस्था हो र विदेशीहरूलाई भगाउने अवस्था हो। र आज हेर्नुहोस्, जनतालाई नौटङ्की गरेर राजाले यो गर्यो त्यो गर्यो यसो गर्यो यति लुट्यो भनेर भ्रम छरेर आज सामन्तवाद लादेर, निरङ्कुशता लादेर, ब्रह्मलुट गरेर पैसा लुटेर जनता चुसेर घर घरमा पार्टी कार्यालय र घरमा पैसा थुपारेका यी भ्रष्टहरूलाई कारवाही गर्न पनि राजा चाहियो, अरूको साहस छैन। त्यसकारणले काङ्ग्रेसको सभापतिको घरमा अर्बौं पैसा त्यहाँ जल्यो, जनताले डरायो, त्यो देखिएको छ नि। तर उहाँलाई कारवाही गर्न सक्ने ल्यागत यो व्यवस्था, यो संविधान, यो सरकारले गर्न सकेन, यो सुशीला कार्की कार सरकारले गर्न सकेन। त्यस कारणले यदि राज संस्थाको गति आरोहण भएको थियो भने सर्वपक्षीय सरकार बन्थ्यो, त्यो सरकारले जेल हाल्थ्यो यिनीहरूलाई, हरेकलाई जेल हाल्नुपर्छ। यी सबै भ्रष्ट हुन्, यो भ्रष्टको विश्वासमा नलाग्न म अनुरोध गर्न चाहन्छु। र अब अहिले जेन्जीको रगतको आलमा बनेको सरकार एमालेको कार्यकर्तादेखि डराइरहेछ, काङ्ग्रेसको कार्यकर्तादेखि डराइरहेछ। यिनीहरूसँग कार्यकर्तै छैन, जनताले साथ छोडिसके, किन डराएको होला? म भन्न चाहन्छु, अहिले पनि तपाईँहरूले यो इतिहासमा सबैभन्दा बलियो सरकार भनेको आन्दोलनको जगमा बनेको सरकार हो। तर यो सरकार अझै पनि त्यो जेन्जी युवाहरूलाई छाती र टाउकोमा गोली हान्ने ती शासकलाई फेरि चुनावमा भाग लिन लगाएर सामन्ती बनाएर स्थापित गर्दैछ, निरङ्कुशता स्थापित गर्दैछ, त्यो ज्यानमारा पार्टी स्थापित गर्दैछ, त्यो ज्यानमारा सरकार स्थापित गर्दैछ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो देशमा संविधान देखाएर युवा मार्ने कुनै पार्टी, कुनै सरकार, कुनै गणतन्त्र हामीलाई चाहिएन। त्यत्रा युवाहरू हाम्रो मरिरहँदाखेरि यो देशको राष्ट्रपतिले एउटा विज्ञप्ति सुद्धा पनि निकालेन। एउटा विज्ञप्ति कुनै राष्ट्रपतिबाट आयो, आफै कसरी भाग्ने भनेर भागाभाग भयो। त्यसैले जनतालाई अप्ठ्यारो अवस्थामा छोडेर भाग्ने राष्ट्रपति कुनै पनि हालतमा हामीले बहिष्कार गर्नुपर्छ, राष्ट्रपतिलाई शीतल निवास घेरेर निकाल्नुपर्छ, राजा स्थापित गर्नुपर्छ भन्न चाहन्छु म। भागेको राष्ट्रपति चाहिएन, भागेको सरकार चाहिएन, भागेको कुनै पार्टी चाहिएन, भागेको कुनै नेता चाहिएन। अब हामीलाई यो देशमा जनताको लागि त्यत्रो विरासत हाँसी हाँसी त्याग गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ, यो देशमा राजसंस्था स्थापना गरौँ, अखण्ड नेपाल कायम गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, भ्रष्टहरूलाई जेल हालौँ र जेन्जीहरूको माग सम्बोधन गरौँ भन्न चाहन्छु म। अहिले हेर्नुहोस् त, बिजोग निकोलस भुसाल एकतिर चाहिँ आमरण अनसनमा बसेका छन्, केही जेन्जीहरू अर्को आन्दोलनतिर लागिरहेछन्। अस्तव्यस्त छेद विच्छेद अवस्थामा यो देशलाई कन्ट्रोल गर्न सक्ने क्षमता कसैको भएन। यिनीहरू भने त एउटा ओडा पनि धान्न नसक्ने अवस्था गरेका छन्। यस्तोलाई नेता मानेर, राजनेता मानेर, पार्टीको नेता मानेर तपाईँहरू अब पछि नलाग्नुहोस्। कुनै नयाँ पार्टी पनि हामीलाई चाहिएको छैन। म अहिले भन्न चाहन्छु, अब हिजो पुरानो गणतन्त्रवादी, अहिले नयाँ गणतन्त्रवादी, रवि बालेन हर्क मिलेर अब देशमा के के न हुन्छ अरे। यो जनता मार्ने संविधान स्वीकार गरेर बनेको त्यो युवाहरूको गठबन्धन त्यो राष्ट्रघाती हो, राष्ट्रघाती हो। यदि यत्रा जनताले, लाखौँ जनता, करोडौँ जनता राजाको पक्षमा पटक पटक आन्दोलन गरिरहेछन्, हामीले हजारौँ मान्छेले गरिरहेछौँ, राजा चाहियो भनिरहेछन्, संसारभरि नेपालमा राजा चाहियो भन्ने यत्रो हो हल्ला हल्ला खल्ला जनताले यत्रो खोजिरहँदाखेरि यो शक्तिलाई बाइपास गरेर बालेन र रवि मिलेर फेरि गणतन्त्र मान्ने, कान्छो गणतन्त्रवादी हुने, कान्छो भ्रष्टाचारी हुने। अब त्यसैले म भन्न चाहन्छु, राज संस्थाको पक्षमा तपाईँहरूले निर्णय लिनुहोस्। जनताको चाहना भनेको कुनै घन्टी पार्टी, कुनै नयाँ पार्टी होइन। जनताको चाहना भने नेपाल बच्नु पर्यो, नेपाल बचाउन राजा चाहियो, राजा पुनर्स्थापना गर्नु पर्यो, राजाको गतिआरोहण गर्नु पर्यो, यो देश बचाउनु पर्यो। राजालाई जति माया कसैलाई यो देशको रहेनछ भन्ने कुरा सबैले बुझेका छन् त। अनि अब पनि राजा नचाहेर यही राष्ट्रपति सिस्टममा भागेको राष्ट्रपतिको खुट्टा ढोक्न जाने बालेन शाह र रवि लामिछाने पनि हामीलाई चाहिएन, हो कि भन्नुहोस्? राजा पुनर्स्थापना गर्नु पर्यो कुनै पनि हालतमा यो देश बचाउन, त्यो भन्न चाहन्छु म। र यो हाम्रो आज अत्यन्त महत्त्वपूर्ण र शान्तिपूर्ण उत्साहजनक कोण सभा हो। यो कोण सभामा अत्यन्त तपाईँहरूले जनताले चाहिँ साथ दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ। हामी राजसंस्था पुनर्स्थापना नभएसम्म हामी सडकमै हुन्छौँ, सडकमै आन्दोलन गर्छौँ, जनतामा जान्छौँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउँछौँ, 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 देश बचाउँछौँ। हामीलाई कुनै चुनाव पनि चाहिएन। राजा पुनर्स्थापना भएपछि चुनाव गर्नुपर्छ, राजसंस्था पुनर्स्थापना भएपछि चुनाव गर्ने हो। राजालाई पाहा लगाएर यही मरेको संविधान बिउताएर, यही मरेको व्यवस्था बिउताएर अनि अपराधीहरूलाई, ज्यानमाराहरूलाई बलियो बनाउने यो चुनाव हामीलाई चाहिँदैन। राजसंस्था पहिला पुनर्स्थापना गरौँ, त्यसपछि लोकतन्त्र प्रजातन्त्र चुनावको अभ्यासमा सम्पूर्ण जनताले हर्ष उल्लासका साथ साथ दिनेछन्। नयाँ पार्टीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू त्यो चाहिँ एमाले कङ्ग्रेस जस्तै भ्रष्ट हुन हामथाप भइरहेछ, ए मेरो पार्टीले यो गर्छ त्यो गर्छ, मेरो पार्टीले यति सिट ल्याउँछ। जनताले खोजेको छ देश बचाउन, राजा बचाउन, धर्म बचाउन। तपाईँहरू पार्टी बनाउन खोजिरहनु भएको छ। पार्टी जसले राजा मान्दैन त्यो पार्टी सबै जनताले बहिष्कार गर्न म अनुरोध गर्न चाहन्छु। त्यसकारण यति भन्दै आजको यस कोण सभालाई साथ दिनुहुने आदरणीय जनसमुदायलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। जय देश, जय नरेश। हाम्रो आन्दोलन जारी छ।